नमस्कार आदरणीय श्रोताहरू, हाम्रो एडिटिङमा मञ्चल सिंह, सल्लाहकारमा सन्दीप सुवेदी अनि न्यारेसन र आवाजमा म दिनेश कटुवाल। हामी सबैको तर्फबाट हजुरहरूलाई भूत नेपाली कथा च्यानलमा स्वागत छ। हाम्रा पछिल्ला भिडियोहरूलाई अपार माया दिएर मन पराइदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। आशा छ यो भिडियोलाई अझ बढी मन पराइदिनु हुनेछ। यो तासको खेल पनि बडो अचम्मको हुने रहेछ। चाडबाड, बिहे जस्ता शुभ कार्यको माहौलदेखि कोही मरेको बेला कुरुवा बस्ने ठाउँसम्म खेलिने यो तास समय कटाउनको निमित्त एउटा निकै नै रोमाञ्चक माध्यमको रूपमा प्रयोग हुँदै आएको छ। तर अब यसलाई अत्याधिक मात्रामा खेल्दा यो तासले टाइम पास मात्र नभई निकैको उठीबास पनि लगाएको छ। यो जुवा तास खेलेर थुप्रै घरबार नै उडेको घटनाहरू त यहाँहरू सबैले सुन्नुभएकै होला। तर के यो तास खेल्ने लोभले गर्दा कोही मान्छेको सातो उडेको घटना अहिलेसम्म सुन्नुभएको छ? आज यस्तै विषयसँग सम्बन्धित एक घटना यहाँहरूमाझ लिएर आएका छौँ। आउनुहोस्, ढिला नगरी सुरु गरौँ आजको एपिसोड। धेरै पहिला हाम्रो गाउँमा एउटा सानो चियाको पसल थियो, जहाँ बिहान सबेरै गाउँका मान्छेहरूको अनेक विषयका गफहरू सुन्न पाइन्थ्यो। कहिले राजनीतिक विषयको छलफल, कहिले देश विदेशका समाचारहरू, त कहिले एकअर्काको चियो चर्चाको विषयका कुराहरू बिहान हाम्रै पसलमा हुने गर्थ्यो। तर त्यो एक बिहानीमा भने चिया गफको विषय अलि भिन्न खालको हुन पुग्यो, जुन थियो प्रेत आत्माहरूको। र यो विषय नउठोस् पनि किन। त्यो बिहान एकै ठाउँ दुईजना झाँक्रीहरूको भेट भएको थियो। ती झाँक्रीमध्ये एक मेरो बुवा हुनुहुन्थ्यो भने अर्को चाहिँ हाम्रै यता गाउँको मामा हुनुहुन्थ्यो। बुवा बिहान पसलमा चिया पिउँदै बस्नुभएको बेला मामा पनि निकै पछि हाम्रोमा चिया पिउनलाई आइपुग्नु भएको थियो। अब दुईजना गाउँको धामीहरू भेट भएपछि त्यहाँ बिहानैबाट यस्ता प्रेत आत्माहरूको कुराकानी चल्न सुरु भयो, जसमा ती मामाले आफूसँग भएको एउटा निकै नै अनौठो खाले घटना सुनाउनु भएको थियो। अब सुन्नुहुने भाग चाहिँ उहाँले भने जस्तै गरी सुनाउने कोसिस गर्नेछु। मामा भन्नुहुन्छ, 22-25 वर्ष अगाडिको कुरा हो। म आफ्नै घरमा बसिरहेको बेला साँझको त्यस्तै 5-6 बजेतिर मलाई भेट्न भनी मेरा दुईजना मुस्लिम साथीहरू आइपुगेका थिए। धेरै समयपछि त्यसरी भेट भएको हुँदा म उनीहरूसँगै गफमा भुलिन थालेँ। त्यसरी गफ चल्दै गर्दा एउटा साथीले, ओइ अब विषय कति घुमाइराख्नु, त्यो कुरा भन्न यसलाई सिधै भन्दा म एकछिन अलमल्ल परेँ र के भयो, के कुरा हो र त्यस्तो भनाऊ न भनी सोधेँ। मैले त्यसरी सोद्धा अर्को चाहिँले, कुरा फाइदावाला छ साथी, आज दिउँसो हामी एउटा मलामीमा गएका थियौँ। अलि धनाढ्यको मलामी थियो त्यो। उनीहरूले त्यहाँ चिहान छैन चिहान, त्यहाँ चिहानमा त्यो लाससँगै 200 आइसी पैसा अनि चाँदीका थाल र ग्लासहरू पनि गाडिदिएका छन्। अब त्यो मरेर गइसकेको मान्छेलाई ती सामानहरू के नै काम लाग्छ र, होइन? त्यही भएर हामी त यसो केही खर्च भए नै टर्छ भनेर त्यसलाई निकाल्ने योजना पो बनाइरहेका छौँ त भन्दा म त छक्कै परेँ। हुन त त्यो बेला 200 आइसी पैसा र चाँदीका थाल ग्लासहरू भनेको सानो कुरा त थिएन, र पनि त्यसरी चिहानबाटै खनेर त के निकाली भो र भनी सोच्दै मैले, म त सकभर तिमीहरूलाई पनि त्यसो नगराऊ भन्ने सल्लाह दिन्छु, त्यही पनि अब योजनै बनाइसकेको हो भने त जाओ न, अरू त के नै भन्न सक्छु र भन्दा उनीहरूले कस्तो जाओ हो र, हामी दुईजना मात्र जाने भएको भए तँलाई भन्न आउँथ्यौँ र उतैबाट गइहाल्थ्यौँ नि। अब जे जसो भए नि चिहान जस्तो ठाउँ छ, रातिको बेला अलि डर त हुन्छ नि, तँ भए यसो झारफुक गर्न नै जानेको छस्, त्यही भएर पो लिन आएको त हामी तँलाई, बरु त्यहाँबाट आएको सामान सबै बराबरी भाग लगाउँला नि भन्दै कर गर्न थाले। उनीहरूले निकै कर गरिसकेपछि ल ठिक छ, तर म त्यहाँ खन्ने ओर्ने काम चाहिँ गर्दिनँ है, त्यहाँबाट मलाई केही हिस्सा पनि चाहिँदैन, म बस साथीको नाताले तिमीहरूको रेखदेख गर्न मात्र गइदिन्छु भन्दै राति चमक्कै साँझ परेपछि हामी तीनजना चिहानतर्फ निस्कियौँ। घरबाट निस्किएको केही समयपछि पर चिहानमा पुग्दा त्यहाँ सबतिर पुरै सुनसान नै भइसकेको थियो। त्यहाँ पुग्न साथ मैले ल म चाहिँ यहाँ बाहिरै बसेर निगरानी गर्छु, तिमीहरू भित्र के के गर्ने हो सो गरेर आओ, छन त कोही नै छैन, त्यही पनि कोही आइपुग्ने भने म खबर गरौँला भन्दै उनीहरूलाई भित्र पठाएर म त्यहीँ वरिपरि डुल्न थालेँ। म त्यहाँ बाहिर डुल्दै गर्दा यसरी चिहानतिरबाट केटाहरूले खन्दै गरेको आवाज आइरहँदा मलाई यो म निकै गलत ठाउँमा साथ दिइरहेको छु भन्ने कुराले भित्रभित्रै खान थालिसकेको थियो। छिनछिनमा त फर्केर गइदिउँ कि के हो जस्तो नि लागिरहेको थियो। तर अब फेरि त्यसरी जाँदा भोलि साथीहरू टाढिने हुन् कि भनेर म मन मार्दै त्यहीँ बाहिर बसिरहेँ। त्यसरी बस्दै गर्दा मलाई एक्कासी त्यहाँ निकै अनौठो खाले आभास हुन सुरु भयो। कोही छ कि, केही आइरहेको हो कि भन्ने जस्तो। हुन त रातको बेला चिहान जस्तो ठाउँमा राम्रो त के नै हुन्थ्यो होला। त्यस्तो आभास भइरहेको केही बेरमा केटाहरू हस्याङ फस्याङ गर्दै सामानहरू बोकेर बाहिर आइपुगे र अब काम पुरा भइसकेको हुँदा धेरै बेर त्यहाँ नअल्मली हामी सिधै मेरो घरतिर लागिहाल्यौँ। घरमा आइपुगेपछि केटाहरूले त्यो सामानहरू र पैसा तीन भाग लगाउन थाले। उनीहरूले त्यहाँ सामान भाग लगाउँदै गर्दा मैले अब नजानु गइहाल्यो केटा हो, यसो गर, मलाई यो चाँदीको भाँडाकुँडाहरू केही चाहिँदैन, यो सब तिमीहरू दुई भाग लगाउनु, मलाई त्यही 200 आइसै भए पुग्छ भन्दा केटाहरू नि खुसी हुँदै तँलाई अब त्यतिले पुग्छ भने भइहाल्यो नि त, यो बाँकी सबै हामी दुईजना व्यवस्था गरौँला भन्दै चाँदीका थाल र ग्लासहरू पोको पारेर सुते। त्यसरी राम्रैसँग कुरा गरेर सुतेका केटाहरू भोलिपल्ट बिहान उठ्दाखेरि त दुवैजना तल भुइँमा पुरै हात गोडै चलाउन नसकिने गरी कक्रक्क परेर पो पल्टिरहेका रहेछन्। एका बिहानै त्यस्तो देख्न साथ मैले उति नै बेला केही अक्षताहरूले मन्चाइदिइहालेँ। मैले त्यहाँ मन्चाइदिएपछि बल्ल यसो उठेर हिँड्न सक्ने भएका थिए तिनीहरू। त्यसपछि उता कुनै कसकोमा पो देखाउन गएका थिए भन्ने सुनेको थिएँ मैले। त्यस्तो सुनेको लगभग 5-6 महिनापछि त दुईजनाको अकस्मात मृत्यु भएको खबर पो आइपुगेको थियो त। भन्नुहुँदा मेरो बुवाले कसो बेलैमा तिम्रो चाहिँ बुद्धि पुगेछ, चाँदीको लोभ गरेनछौ, यदि गरेको भए सायद तिमी पनि उही बाटो जाने थियौ होला भन्दै दुईजनाले चिया सकाएर आफ्नो कामतिर लाग्नुभयो। चोर्नु लुट्नु यसै नै राम्रो कुरा त होइन, झन् त्यसमाथि मरिसकेकाबाट लुट्दा परिणाम हुने त यस्तै नै थियो। आउनुहोस् लागौँ आजको अर्को घटनातर्फ। नमस्कार, म विनोद विक साँगुटारबाट। आज म यहाँहरूलाई मेरो ठुल्बासँग उहाँ 15-16 वर्ष हुँदाखेरि घटेको एउटा घटना सुनाउन जाँदैछु। मेरो ठुलोबाको नाम दिलकुमार विक। अब सुन्नुहुने भाग मेरो ठुलोबाले भन्नुभए झैँ जस्ताको तस्तै। पारिपट्टि गाउँमा मेरो आमाको आफ्नै फुपूको छोरी मिठु दिदीको बिहे थियो, जसले गर्दा हामी सबै परिवार त्यस दिन उता पारी हजुरआमाको घरतिर गएका थियौँ। जेठी छोरीको बिहे इष्टमित्रहरू नि कोही बाँकी नहुने गरी चारैतिरबाट आउनुभएको थियो। सबै आफन्त नातागोताहरूको उपस्थितिबीच बिहे पनि निकै धुमधाम निकै रमाइलोसँग सम्पन्न भएको थियो। तर त्यो दिनभरिको रमाइलो माहौल साँझ दिदीको विदाई गरिसकेपछि भने उस्तै रहेन। हुन त आमाले मलाई त्यहाँ दिदीको विदाई भइसकेपछि राति आफूहरूसँगै घर हिँड त भन्नुभएको थियो, तर त्यहाँ दाईहरूले आज रातभरि बसेर तास खेल्नुपर्छ भन्नुभएको हुँदा आमालाई म भोलि बिहानै आउँछु घर भनेर त्यहीँ दाईहरूसँगै बसेको थिएँ। बस आमाले भन्नुभएको यति नै कुरा नमानिँदा मैले त्यो रात त्यस्तो घटनाको सामना गर्नु पर्यो। म त्यहाँ दाईहरूसँग बस्छु भनेपछि आमाहरू घर फर्किनु भयो।
बस्न त आमा नै बस्नुहुन्थ्यो होला, तर त्यो रात बिहेको घरमा टाढा टाढादेखि टन्नै पाहुनाहरू आउनुभएको हुँदा सुत्नको समस्या देखेर उहाँ घरै फर्किनुभयो। आमाहरू जानुभएपछि केही बेरमा खानपिन गरेर म दाईहरूसँग घरको एउटा कुनामा तास खेल्न बसेँ। हामी यता तास खेल्दै गर्दा अर्कोपट्टि कुनातिर जाँड जक्सीले ठिक्क भएका आफन्तहरू अब धेरै पछि एउटै छानामुनि भेला हुन पाएर होला वर्षौँदेखि आफ्नो मनभित्र भएको गुनासोहरू एकअर्कालाई सुनाइरहेका थिए, जसले केही समयपछि त्यहाँ अलि उग्र रूप लिन थाल्यो। तपाईँ हजुरबाट तिमीहरू हुँदै तत्तर मम भएर बसेको ठाउँदेखि नै जुरुक जुरुक उचालिन थालेपछि त्यहाँ हात हालाहालको माहौल सिर्जना हुन थाल्यो, जहाँ मेरो आमाको फुपू यानि मेरो हजुरआमा बीचमा छुट्याउन जाँदा उहाँलाई नै घचाडिदिएपछि मातेर ठिक्क भई बस्नुभएको उहाँको माइला छोरा विनोद दाई सरासरी माथि चोटामा गएर खुकुरी ठड्याउँदै तल झरिहाल्नुभयो। विनोद दाई त्यहाँ खुकुरी लिएर तल ओर्लिएपछि सबजना भागका भाग भइहाले। हुन त विनोद दाईले हामीलाई त्यहाँ केही गर्दैनन् होला, तैपनि मातेको तालमा त्यो भिडभाडको बीच परिहालियो भने त के हो के हो भनेर सबजना बाहिर भाग्यौँ। त्यसरी भाग्दा तास खेल्ने दाईहरू पहिल्यै बारीतिर हाम फालेर तलतिर पुगिसकेका रहेछन्। दाईहरू निकै तल गइसकेको हुँदा म चाहिँ घर पछाडिको करेसामा उक्लिएर माथि बारीतिर पुगेँ। रात छपक्कै परिसकेको थियो। त्यस्तो मध्यरातमा तल घरतिरबाट ए लौ न, मार्यो यसले, मार्ने भयो यसले, लौ न समायो यसलाई भन्दै मान्छेहरू कराउने चिच्याउने भइरहेको हुँदा म डरले माथि माथि सर्दै गर्दा ए छिटो माथि आइहाल, अहिले भेट्यो भने मार्छन् तँलाई भन्दै एक्कासी आमाले बोलाउनु भएको सुन्दा म अचम्म परेँ। आवाज आएकोतर्फ हेर्दा त्यहाँ घर जाने बाटोमा आमा ठिङ्ग उभिरहनु भएको थियो। आमालाई त्यहाँ देखेपछि बल्ल मन अलि हलुका भएको थियो मेरो। आमालाई त्यहाँ देख्न साथ म छिटो छिटो उहाँतिर लम्किहालेँ। म त्यहाँ आमा भएको ठाउँतिर जाँदै गर्दा लगभग 6-7 हात जतिको दूरीमा पुगेपछि आमा झट्टै पछाडि फर्केर छिटो छिटो घरको बाटो हिँड्न थाल्नुभयो। रात निकै भइसकेको हुँदा घर पुग्न हतार गर्नुभएकोले होला चाहिँ लागेर म नि केही नबोली उहाँको पछि पछि लागेँ। हामी आमा छोरा त्यहाँ अलि पर आइपुगुन्जेलसम्म नि हामीले हजुरआमाको घरतिरबाट मान्छेहरू कराएको आवाज अझै सुनिरहेका थियौँ। त्यस्तो सुन्दा मैले अगाडि हिँडिरहनु भएको आमालाई, आमा आज त त्यता दाइले मान्छे नै मार्छन् कि के हो, बरु यसो कसैलाई बोलाएर जाउँ न उता भन्दा आमाले यो जाँड बौलाको हो, केही गर्दैन त्यसले, मार्ने भए अघि नै मारिसक्थ्यो भन्दै फर्केर नै नहेरी लुइँका लुइँ हिँडिरहनुभयो। त्यो अन्धकार झाडीहरूले ढाकेको पाखाको बाटोमा आमा त सरासरी हिँडिरहनु भएको थियो, तर म भने तल भुइँतिर नहेरी मजाले हिँड्नै सकिरहेको थिइनँ। जसकारण म आमासँग बोल्दै भुइँतिर हेर्दै हिँडिरहेको थिएँ कि त्यसरी हिँड्ने क्रममा अलि सुनसान ठाउँतिर आएपछि छिनछिनमा अगाडि हिँड्दै बोलिरहनु भएको आमाको आवाज आफ्नो कान पछाडितिरबाट आएको चाहिँ सुनिँदा मैले झस्किँदै मुन्टो उचालेर आफ्नो अगाडि हेरेँ। त्यसरी हेर्दा आमालाई आफ्नो अगाडि नै देखेपछि म फेरि बाटोतिर निहुरिएँ। एकचोटि होइन, दुईचोटि होइन, चार पाँचचोटि नै यस्तो भएपछि त मैले छैटौँ पटकबाट वास्ता नै गरिनँ। आफ्नै धुनमा बाटो निहाल्दै मात्र हिँडिरहेको थिएँ कि त्यत्तिकैमा अलि बिस्तारै हिँडे बाबु भन्दै आमाले बोलाउनु भएको हुँदा मैले झट्टै मुन्टो उठाएर अगाडिपट्टि हेरिहालेँ। अगाडि हेर्दा आमा त्यहाँ हुनुहुन्थेन। एकछिनसम्म आफ्नै अगाडि हिँडिरहनु भएको आमालाई त्यो सिधा बाटोमा छिनभरमै काहीँ कतै नदेख्दा म त छाँगाबाट खसेको चाहिँ भइहालेँ। सुनसान रात, त्यो पाखाको बिचमा आफूलाई एक्लै भएको पाउँदा डरले मुटु काम्न थालिहाल्यो। काहीँ कतै नदेखिनु भएको आमा न त्यतै कतै पो हुनुहुन्छ कि भनेर म आशाले यताउता आमा आमा भनी बोलाउँदै दायाँ बायाँ हेरेर अघि बढ्न थालेँ। त्यसरी बोलाउँदै अघि बढ्दै गरेको केही समयपछि मलाई त्यहाँ आफ्नो पछि पछि कोही आइरहेको हो कि झैँ आभास हुन थाल्यो। त्यस्तो हुनासाथ पछाडि फर्किएर हेर्दा त्यहाँ आमालाई देखेपछि मलाई ढुङ्गा खोज्दा देउतै पाए झैँ भएको थियो। म त खुसी हुँदै कहाँ हराउनु भएको तपाईँ, म यहाँ खोज्दा खोज्दाको हैरान भन्दै आमातिर हेरेर बोल्दै गर्दा उहाँ निकै अनौठो तरिकाले लामा लामा कदमहरू लिएर मेरोतर्फ हुत्तिएर आउन थालेपछि मेरो दिमागमा त्यहाँबाट भाग्ने बाहेक अरू कुनै कुरै आइरहेको थिएन। र पनि म अझै नि आमा किन लखेटेको र मलाई, त्यसो नगर्नु न भन्दै डरले रुँदै कराउँदै थिएँ। तर उहाँले मलाई अझै नै लखेटिरहनु भएको थियो। अँधेरोमा त्यसरी अन्धाधुन दौडिँदा पछाडि फर्केर हेर्न पनि सकेको थिइनँ। मैले बस आवाज सुनेर आफू लखेटिरहेको छु भन्ने अनुमान लगाइरहेको थिएँ, जुन आवाजले मलाई घरको आँगन नकटुन्जेल पछ्याइरहेको थियो। त्यसरी भागेर घर आइपुग्न साथ मैले जोर जोरसँग ढोका ढकढकाउन थालेँ। केही बेरमा घरको ढोका नि खोलियो। घरको ढोका खोलिन साथ च्याप्पै आफ्नो अगाडि आमालाई देख्दा म चिसै भएँ। आफ्नो घरमा आफ्नै आमालाई देखेर त्यसरी डराएको त्यो पहिलो पटक थियो। ढोका खोल्न साथ म हत्तनपत्त भित्र पसिहालेँ। म त्यसरी हडबडाएर अत्तालिँदै भित्र पस्दा आमाले आज उतै सुत्छु भन्थिस् त, के भयो, यति राति भागेर आइछस् त, के तास खेल्दै झगडा गरिस् दाईहरूसँग पनि सोध्नुभयो। आमाले त्यसरी सोध्नु भएपछि मैले उहाँलाई उता झगडा भएकोदेखि आफूलाई बाटोमा तर्साएकोसम्म सब कुरा भनिदिएँ। मेरो कुरा सुनेपछि मलाई प्रेत आत्माले त्यो पाखाको बाटोमा छल गरेको रहेछ भन्ने कुरा सबैले बुझिहाल्नुभयो। मैले आफ्नो कुरा सुनाउँदै गर्दा उहाँहरू निकै आत्तिनु पनि भएको थियो। आत्तिनुको कारण त्यो प्रेत आत्मासँग भएको मेरो दोहोरो कुराकानी, किनकि भूत प्रेतलाई देख्नु र उनीहरूसँग दोहोरो कुराकानी हुनु यी दुई परिस्थितिहरूबीच आकाश पातालको फरक हुने गर्छ। यस्ता भूत प्रेतहरूलाई देख्दा बरु देख्ने मान्छेलाई केही नहुन पनि सक्छ, तर तिनीहरूसँग दोहोरो कुरा भएकाहरूलाई सकुशल नै अवस्थामा रहेको भन्ने कुरा बिरलै सुन्न पाइन्छ र मलाई पनि त्यस्तै नै भयो। घरमा आएको भोलिपल्टबाट मलाई बेसरी जिउ काम्ने, ज्वरो आउनेदेखि दिशाबाट रगत नै जानेसम्म हुन थाल्यो। त्यसरी रगत नै जान थालेपछि मलाई ढिलो नगरिकन धामीकोमा लिएर गइहाल्नुभयो। धामीलाई गएर देखाउँदा उहाँले यसको लागि अलि ठुलै पूजा गर्नुपर्ने हुन्छ भन्दै पूजाको लागि चाहिने सामग्रीहरू लिएर भोलि बिहान आउनु पनि हामीलाई पठाउनु भयो। धामीकोबाट फर्किआएको त्यो रातभर मलाई कसैले मेरो मुटु निकै धारिलो कुराले छिनछिनमा घोचिरहेको झैँ भएर बेसरी दुखिरहेको थियो, जसले गर्दा म झन् बढी शिथिल भएको थिएँ। जसोतसो तडपिएर कटाएको त्यो रातको भोलिपल्ट बिहानै हामी धामीले भने बमोजिम सबै सामानहरू लिएर उहाँकोमा पुगिहाल्यौँ। त्यहाँ पुगेको केही समयमै सबै सामानहरू तयार पारेर धामीले आफ्नो विधिहरू सुरु गर्नुभयो। त्यस बिहान त्यो पूजामा हुन त अनेकौँ गतिविधिहरू भए, तर तीमध्ये म चकित परेको चाहिँ त्यहाँ हामीले ल्याएको हाँस फुटाउँदाखेरि हो। धामीले मन्त्रहरू जप्दै त्यो हाँसको अन्डालाई मेरो शिरदेखि पाउसम्म मन्साएर फुटाउँदा भित्रबाट पुरै बाक्लो रगत, ठ्याक्कै रक्ती जस्तो रगतको ढिक्का ढिक्का निस्किएको देख्दा म छक्क परेको थिएँ। त्यसरी एकपछि अर्को गर्दै झन्डै 3वटा हाँसको अन्डाबाट उस्तै खालि रगतको ढिक्काहरू निकालेर फालेपछि म एक्कासी लालक लुलुक्क भइहालेँ। पुरै होस हवासमै थिएँ, तर शरीर आफ्नो नियन्त्रणमा थिएन, जसकारण म त्यहीँ लम्पसार भई पल्टिएँ। त्यसको केही बेरमा धामीले पूजा पनि सक्नुभयो र मलाई घरको मान्छेहरूले बोकेर घर ल्याउनु भयो। त्यहाँदेखि झन्डै 4 दिनसम्म चलेको यो पूजा अन्तत चौथो दिनमा त्यसरी मन्साएर हाँसको अन्डा फुटाउँदा सँगै पहेँलो नानी निस्किएको देखेपछि धामीले ल अब बल्ल सबै ठिक भयो, अब आत्तिनु पर्दैन भन्दै पूजा सम्पन्न गरिदिनु भयो। पूजा सम्पन्न भएपछि नि मलाई पुरै निको हुन त्यस्तै 1 महिना जस्तो लागेको थियो।
त्यहाँबाट निको भएपछि म कति महिनासम्म त पारी गाउँतिर गइनँ पनि। तर बिस्तारै समयले यी कुराहरूलाई निको पार्दै गएपछि भने म फेरि उही बाटो निर्धक्कले हिँडडुल गर्न सक्ने भएँ। आदरणीय श्रोताहरू, यहाँहरूलाई आजको एपिसोड कस्तो लाग्यो? आफ्नो प्रतिक्रिया हामीलाई तल कमेन्ट बक्समा लेखी पठाउन सक्नुहुनेछ। यहाँहरूको सल्लाह, सुझाव र मायाका साथ हामी आगामी दिनमा अझ बढी यस्तै अलौकिक घटनाहरू लिएर आउने प्रयास गर्नेछौँ। र यदि यहाँहरूको जीवनमा पनि यस्ता केही घटनाहरू घटेका छन् भने हामीलाई हाम्रो डिस्क्रिप्सनमा दिइएको इमेल एड्रेस वा हाम्रो भूत नेपाली कथा फेसबुक पेजमा लेखेर वा भोइस मेसेज पनि पठाउन सक्नुहुनेछ। श्रोताहरू, अब तासै नखेल्नु भन्न त सक्दिनँ, तर सकभर छिट्टै गेम सकाएर घर चाहिँ फर्किहाल्नु होला है, नत्र फेरि तपाईँहरूलाई नि राति कोही लिन आइपुग्ला नि। शुभरात्रि।